हेलो एन्ड नमस्ते गाइज, यो भिडियोमा तपाईहरुलाई स्वागत छ। यदि तपाईहरु माल्टामा बस्दै हुनुहुन्छ र नेपाली पासपोर्ट रिन्यू गर्ने सोचमा हुनुहुन्छ र रिन्यू गर्नुपर्ने छ भने तपाईको लागि यो भिडियो एकदमै उपयोगी हुन सक्छ। साथसाथै यदि तपाई युरोपको अरू कुनै देश जस्तै लक्जमबर्ग, नेदरल्यान्ड अथवा बेल्जियमबाट हेर्दै हुनुहुन्छ भने पनि यो भिडियोको अन्तिममा म माल्टाबाट बेल्जियमको ब्रुसेल्सको नेपाल एम्बेसीको मेरो भ्लग म यहाँनिर अपलोड गरेको छु। तपाईलाई त्यहाँ नेपाल एम्बेसी जानको लागि तपाईले त्यो मेरो भ्लग हेर्न सक्नुहुन्छ, तपाईहरुलाई काम दिन सक्छ। र अब जाउँ पासपोर्ट रिन्युअल। यदि तपाई माल्टामा बस्दै हुनुहुन्छ र तपाईलाई अब पासपोर्ट रिन्युअल गर्नुपर्ने छ, तपाईसँग पर्याप्त टाइम छ भने चाहिँ तपाईले दुई प्रकारले चाहिँ रिन्यू गर्न सक्नुहुन्छ है। नम्बर 1 कुरा चाहिँ तपाईले यहाँनिर नेपालको यो एनआरएनए छ नि, नन नेपालिज रेसिडेन्सियल एसोसिएसन, एनआरएनएले चाहिँ यो नेपाल एम्बेसी मेड्रिड स्पेन उनीहरूसँग समन्वय गरेर चाहिँ घुम्ती टोली ल्याउने गरेको छ। जस्तै यो माल्टाको विषयमा चाहिँ माल्टालाई हेर्ने एम्बेसी चाहिँ नेपाल एम्बेसी स्पेन हो, मेड्रिड हो। र एनआरएनएले मेड्रिड एम्बेसीसँग समन्वय गरेर चाहिँ घुम्ती सेवा सञ्चालन गर्छ। युजली यो सेप्टेम्बर अक्टोबरतिर त्यस्तै समयतिर आउँछ। र यदि तपाईहरू कसैको अब रिन्यू गर्नुपर्ने छ र त्यस्तो समय तपाईलाई उपयुक्त हुन्छ भने तपाईहरूले त्यो समयमा गर्नुहोला घुम्ती सेवा लिएर, त्यसबाट तपाईहरूलाई एकदमै सस्तो पर्न जान्छ है। तपाईले त्यो अलिकति उनीहरूको त्यो फी तिर्नुपर्ने हुन्छ, अलिकति सर्भिस चार्ज कति के होला, त्यति धेरै खर्च लाग्दैन। र अब अर्को उपाय चाहिँ कस्तो छ भन्दाखेरि यदि तपाईलाई इम्पोर्टेन्ट छ, अर्जेन्ट छ, तपाईहरूको अब भिजाहरू रिन्यू गर्नुपर्ने भइरहेको छ, तपाईलाई पासपोर्ट, किनकि अब त्यो पासपोर्ट एप्लिकेसन एप्लाई गरेर त्यो आउन पनि टाइम लाग्छ, 1.5-2 महिना समय लाग्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब अर्जेन्ट छ अथवा तपाईले गरिहाल्नु पर्ने छ भने चाहिँ तपाईहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईहरूले अब नेपाल एम्बेसी स्पेनको त्यो वेबसाइटमा त्यो आफूले चाहिँ पासपोर्टको त्यो नेपालको खास यो पासपोर्ट रिन्यूको लागि वेबसाइट छ emrtds.nepalpassport.gov.np। यो वेबसाइटमा गएर चाहिँ तपाईहरूले चाहिँ आफ्नो जस्तै मेड्रिडबाट नेपाल एम्बेसी स्पेनबाट गर्नुपर्ने, युजल्ली अब माल्टामा बसेकोहरूले चाहिँ नेपाल एम्बेसी मेड्रिडबाट गर्नुहुन्छ। त्यहाँबाट आफूले तिनीहरूकोमा गएर चाहिँ अनलाइन स्लट हेर्ने, किनकि अब अहिले सिस्टम कस्तो छ भन्दाखेरि चाहिँ त्यो वेबसाइटमा जाने, वेबसाइटमा गएर चाहिँ आफूले त्यो टाइम लिने है, त्यो एभाइलेबल डेट लिने, टाइम चुज गर्ने, अनि त्यस पछाडि त्यो अनलाइन फर्महरू आफ्नो सबै डिटेल्सहरू गर्ने, अनि आफ्नो नागरिकता हुन्छ, नागरिकता कलर, नागरिकताहरू सबै अपलोड गर्ने, त्यसै गरेर एप्लिकेसन सबमिट गर्ने है। अब कति केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब जस्तै मैले मेरो आफैले गर्नु पर्दाखेरि चाहिँ मैले भर्खरै पनि यो पासपोर्ट रिन्युअलको लागि मैले प्रोसेस गरेको हो। र नेपाल एम्बेसी मेड्रिड स्पेनको गर्न खोज्दाखेरि चाहिँ एक त डेट पनि पाइएन उनीहरूको वेबसाइटमा हैन, जुन त्यो हाम्रो पासपोर्ट नेपाल पासपोर्टको वेबसाइटमा मैले डेटै भेटिनँ एम्बेसी अफ मेड्रिडको, एम्बेसी अफ नेपाल एम्बेसी स्पेन मेड्रिडको। त्यो भएर चाहिँ मैले अब त्यो मेड्रिडको नपाएपछि मैले अरू एम्बेसी जुन युरोपमा भएको अरू एम्बेसीहरूको लोकेसन हेरेँ हैन, अनि तिनीहरूको डेट हेरेँ विशेष गरी, अनि अब जानको लागि उपयुक्त फ्लाइट टिकटहरू हेरेँ, अब त्यो पनि सस्तो हुनु पर्यो। अब अहिले रिसेन्टली स्पेनको टिकटहरू एकदम यो पिक सिजन भएको कारणले, टुरिस्ट सिजन भएको कारणले एकदमै महँगो छ त्यहाँ जानको लागि हैन, अनि त्यो पनि विचार गर्नुपर्ने हुन्छ। र त्यसो गर्दाखेरि चाहिँ मैले उपयुक्त सबै चेक गरेँ, यतापट्टि अस्ट्रियाको चेक गरेँ, बर्लिनको चेक गरेँ, जर्मनीको चेक गरेँ हैन। अनि मलाई एकजना मित्रले चाहिँ के भन्नु भन्दाखेरि फ्रान्सको चाहिँ नगर्नु है भनेर भन्नुभयो। अब त्यहाँ के छ कसो छ त्यो थाहा भएन है, अनि त्यो भएको कारणले गर्दा त्यो पनि चेक गरेँ। अनि अन्तिममा चाहिँ मैले नेपाल एम्बेसी ब्रुसेल्सको गरेँ। र त्यहाँ गरेपछि मैले सबैभन्दा अब पहिला चाहिँ मैले वेबसाइटबाट मैले एप्लाई गरेँ, अनलाइन एप्लाई गरेँ, बुक त्यो टाइम डेट भेटेँ, टाइमहरू स्लट चाहिँ आफूले स्लट लिएँ कुन टाइममा गर्ने। त्यस पछाडि अनि मैले एप्लाई गरेँ, त्यो फर्महरू भरेर सबै सबमिसन गरेँ। सबमिसन गरिसकेपछि अनि त्यही टाइममा म चाहिँ बेल्जियम ब्रुसेल्स गएर, नेपाल एम्बेसी बेल्जियम ब्रुसेल्स गएर चाहिँ मेरो आफ्नो डकुमेन्ट सब्मिट गरेँ। र अब सब्मिट गरेको लगभग 1.5-2 महिनाभित्रमा चाहिँ मेरो पासपोर्ट रेडी हुन्छ। र त्यो पासपोर्ट रेडी भइसकेपछि मै जाँदा पनि हुन्छ अथवा मेरो पासपोर्ट र त्यो मलाई दिएको त्यो स्लिपले लिएर अरू कोही गएर जाँदाखेरि उहाँहरूले चाहिँ रिसिभ गर्न सक्नुहुन्छ र त्यो रिसिभ गरिसकेर चाहिँ मलाई फेरि ब्याक टु माल्टा पठाउन सक्नुहुन्छ। र साथीहरू, अब यसरी तपाईँहरूले चाहिँ दुई तरिकाबाट चाहिँ पासपोर्ट माल्टामा हुनुहुन्छ भने सजिलैसँगले रिन्यू गर्न सक्नुहुन्छ। त्यसको लागि म वेबसाइट पनि राखिदिन्छु, जुन यो पासपोर्ट रिन्युअलको लागि वेबसाइट जुन सबैले गर्नु त्यहाँनिर चेक गर्नुपर्ने हुन्छ, त्यहाँबाट आफूले एप्लिकेसन सब्मिट गर्नुपर्ने हुन्छ, त्यो वेबसाइट पनि राखिदिन्छु। र तपाईँहरूलाई कुनै यस्तो केही जिज्ञासा, जानकारी र अझै कुरा जान्न चाहनुहुन्छ भने त्यो पनि मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र लक्जमबर्ग, नेदरल्यान्ड र बेल्जियमको साथीहरूले एम्बेसी, नेपाल एम्बेसी कहाँ छ भनेर जान्न चाहनुहुन्छ भने चाहिँ यो भ्लग, अब म भ्लग अपलोड गरिदिएको छु र त्यसबाट तपाईँले सजिलै नेपाल एम्बेसी कहाँ रहेछ भनेर पनि पत्ता लगाउन सक्नुहुन्छ। हवस् त, see you on the next video. Have a good day. अहिले चाहिँ म यो होटलबाट चेकआउट गरेर चाहिँ अब नेपाल एम्बेसीतिर म जाँदैछु। र अहिले चाहिँ म गाडीमा छु यहाँनिर। र अब एम्बेसी गएर आफ्नो कामहरू सबै सकेर त्यस पछाडि आज अर्को ठाउँ जाने प्लान छ। यदि कोही पब्लिक ट्रान्सपोर्टबाट आउन चाहनुहुन्छ भने ट्रामबाट पनि यहाँनिर आइपुग्न सजिलै सकिन्छ। नेपाल एम्बेसी आइपुगेँ। अब नेपाल एम्बेसी ब्रुसेल्स। अब भित्र जाने। सरकारी कार्यालय भएको कारणले मैले भित्रको चाहिँ देखाउन खोजिनँ, भित्रको काम गरेको कुराहरू चाहिँ। ओके गाइज, मैले यति नै यसो अलिकति बाहिरको मात्र खिचेको। Thank you and see you on the next vlog.